छिट्टाहरू त एउटा छैन त, के भयो यस्तो? गम्बुट हेर्नु यहाँ।
गम्बुट बोक्नै सकेन।
है, हात यस्तो छ।
डल्ली डल्ली टिम्पल्नी पर्या छ। हाँस्दा पनि किन चाहिँ रिसा छ।
छोरीको खुट्टा।
आज फेरि कोदो रोपाईको अर्को नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा बारपाकीहरूसँगको मिठो कुराकानीका साथै कोदो रोपाईको रमाइलो दृश्यहरू हेर्न पाउनुहुनेछ। भिडियोलाई अन्तसम्म हेरिदिनुहोला।
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ फेरि पनि म फेरि हाम्रो कोदोबारीको अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो अहिले चाहिँ म अब कोदो रोप्न जाँदै हो। अनि त्यही त हो नि, अब आजभोलि सिजन कोदो रोप्ने सिजन रहेको छ। सो त्यही भएर सबैजना बारपाकी गाउँलेहरू चाहिँ अब आफ्नो बारीमा चाहिँ कोदो रोप्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु है त, को को कहाँ कहाँ के गर्दै हुन्छ। भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला। ल है त, अब हामीहरू यता हाम्रो बारपाकीहरू, बारपाकी दिदीबहिनीको देख्न सकिन्छ, खन्नु भएको छ। यता जान्छौँ, यसो कुराकानी गर्छौँ है त। हेलो, के छ? पोइङ्यो त्यहाँ त हो होला। नहोइँदैन के बुवा हौ? नयो इन्छे कि हौ पोइङ्यो। ठिट्टाहरू त एउटा छैन त, के भयो यस्तो? अँ, चोर ब्रादा। ठिटाहरू चाहिँ किन नभएको त नि? हँ? है, त्यो नि हो। यहाँ तुल कि फ्रफ्रबा? तुलौ। ए, फटाफटी हौ। आमामामा, हेर्नु त यहाँ दामी ज्यान देखाउनु भयो त यहाँ। आमामामामामा, के गर्ने होला? बारपाकी दिदी बहिनी हेर्नु त। अँ, भने मान्छे नि ज्याङ्गो ज्याङ्गो रहेछ। काम नि ज्याङ्गो। कोदालो नि ठुल्ठुलो रहेछ। हजुर, उहाँ च्यान त अब। बाटोले घुम्नु। अम्मो, अर्धै होला, अर्धै दामी तङ्गो। ओ, मा अन्दियो छन्। ये। चया बरेङ त। मोमो परेको रै। मोमो, ए, ङ त ऐसेन लरौँ। ल। ए, अह, ङ त छन्, नरु ल, नरुवा सेइद्या। नरुवा से, तर नरु पयो त त्या फै नरु, नरुमा हे से हैद्या। अन्दङ नरु आ तिनीकै तङ्गो लो। मोमो। माइस नो सम लु, चैले चाहिँ भाउ। ए, मदि बोल्दा ढुङ्गे फेरि क्वात्तन ला। ल, सही आ। ए, नि लु सुवा यो हैद्या। करे करे के रहेछ दे? ए, नि आ, मिसिन ला पोइद्या। आ, चुम्जा सुबा दे आ। ल, अब गाउँलेहरू भेटेपछि कुराकानी त यस्तै हो है। कुराकानी गरेपछि म त ढिलो हुन्छ। यता दिदीबहिनीहरूसँग यसो गफ काफ गरियो। अनि त्यसपछि भाग्दैछु म चाहिँ। ऊ यता पनि रहेछ, यताको नि एक सर्ट लिनु पर्यो। यता चाहिँ सबै नै रोपिसकेको रहेछ है। आज चाहिँ कोदो रोप्ने चाहिँ मौसम राम्रो भइरहेछ। ओहो, कति धेरै हो आज त, बेसरी टोलीहरू त बेसरी रहेछ है। बारीमा त कोदो त। यहाँ चाहिँ बिउ निकाल्ने काम भइरहेछ। ऊ यहाँ छाता बनाउनु लाउनु भएको छ। या मग्यान। आयो आउने बित्तिकै चुरोट खानु भएको रहेछ। ऊ हेर्नु न यहाँ दुईजना। है। अँ छिरिया छोरो न ठिक हो अहिले। अँ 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 राम्रो भएछ दर्शन पोयान। आज तपाईँको हो कोरा अन चाहिँ हौ। ए ल ठिक छ। कतिजना आउनु भएको छ त कोरहरू? ए चुज सुगा होइन त, रोप्ने मात्रै, अब खन्ने चाहिँ अब मेसिनले। ए ल ठिक छ, सजिलो है। एकदमै। म खाना चोमार तिनी सुगै है मेसिन त न पुगाइदिए। उता टोलीहरू सबैजना काममा लाग्नु भएको छ। ऊ यता मगेन टोलीहरू। त्यही भने सहर होइन होइन खुवाउनु पऱ्यो दिनु। अब ल ठिक छ। हाई अह पो गर्दा चिसो कुमान थुङ्नु भ थुङ तोयो खासै छेइदिया। अँ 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 से औ ल्याउ तिन नहरा कि रोइ मिउ वा रेम द्या खाना द्या कन्दा कि ह है ड खाना ले कि ल बाई बाई। चगिरो यो चैसो यो फेसबुक ल चगिरो के हो फेरि? या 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 चक्लेट ल धन्यवाद। रु अँ तो न रु चुजो अना अना नुसुङ अना अना न कोने युदे अन्धारुङ चाहिँ अन्धारुङ दोगङ न सरला थाया चुजो थिएन। ल गयो है ल ल ल बाई बाई। ल या ल मेसिन चाहिँ हो लब जग्गामा ए मित्या त नै चेकी रे तिन है। ल ठिक छ। यता चाहिँ गोरुको काम चाहिँ एक्लैले मेसिनको जिन्दाबाद भइरहेछ, देख्न सकिन्छ यस्तो रहेको छ। ल ल ल पहिन ल ए मच्चा चाहिँ खो मच्चा राम्रो भइरहेको रहेछ होइन त। यतातिर देख्न सकिन्छ कोदो कस्तो मजा सलल भएको छ है हेर्नु। ल म चाहिँ अब त्यही त नि, उतातिर फेरि बाटोमा टोलीहरू भेट्छ बारपाकीहरू, अनि फेरि यसो कुराकानी गर्ने भिडियो गर्ने गर्दाखेरि त ढिलो भइहाल्छ। ढिलै भयो म त। यता नि रहेछ है, खन्दै हुनुहुँदो रहेछ टोलीहरू। पानी पर्यो है। हामी भटमास हेर्नु त बिच बिचमा सरर दामी रोपेछ है। यो चाहिँ भटमास हो। भोलि पर्सि टक्कै कोदोको बिच बिचबाट चाहिँ निकालेर चाहिँ हरियो भटमास खाँदा कम मिठो हुन्छ। यता देख्न सकिन्छ टोलीहरू। नुला हुल ताइला हुला तिनी हुला कोरा। अँ से सो पोइङ नि रु है। अँ से किन नेली हो मन रुगा त्यो नो पोइङ न त्यही त गिनु छन्। नो म या नो या छा। अँ से नु या ते फागे माने न रुगा मा छ नि रुगा। हन्दो त्यही त गिनु आ। तो रुङ। त्यहाँ अँ से है। ठिक नै कि रिजेक्ट कि छैन रहेछन्। स्याङजी भएर खोब्रो भइदिए। छिरिया त्यही छोरो ठिक अहिले। ए निवा मिसिन पुयो आ चुम्जा सुपयो त।
ल है, म चाहिँ भर्खरै बारी आइपुगेँ। बारपाकीहरूसँग बाटोमा कुराकानी गर्दा त्यस्तै भयो, ढिलो भइहाल्यो। अनि देख्न सकिन्छ हाम्रो बारी चाहिँ खनी भ्याएको छ। खनी भ्याएको भन्नाले हाम्रो हामीले खन्नु परेन, मेसिनले चाहिँ बिहानै जोती भएको थियो। अनि अब चाहिँ हामी कोदो रोप्ने मात्रै, तर आज चाहिँ पानी बिहानै पर्यो, सो त्यही भएर चाहिँ देख्न सकिन्छ बादल एकदमै चारैतिर बादलले घेरेको छ अनि पानी पनि पर्दैछ। अनि पानी पर्दा चाहिँ एकदमै कोदो रोप्न चाहिँ सजिलो त हुन्छ, तर हिलो मुलो चाहिँ हुन्छ है त। अनि बिउहरू यता रहेको छ। अब चाहिँ हामी कोदो रोप्नतिर लाग्छौँ।
Thank you, thank you या। गुड। ओ मामा गमुड नलाइकन टुटी हिँडेछ। के गर्यो खै मम्मीहरू खै? हँ मम्मीहरू खै? मम्मीहरू छैन? कहाँ गयो? जम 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 छिटो जम, म फुकालिदिन्छु के, म गरिदिन्छु। जम पहिला उता बस्न जम। तिमी चाहिँ नि के गरी बसेको त? के गरी बसेको? हँ म चक्लेट किन न लिएर? हँ दोहोरो पसल न र। अँ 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 हो अन ला टुङ्गा न अन हो न हो न टुङ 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 टुङ। Thank you याजा। गुड। त्यहाँ बसिराख्ने हो, म जान्छु ल, हुन्छ। ल यता चाहिँ दिदीहरूको बारी है त। मलाई यो सब फाकिरहनु रहेछ है। ननी खिनी जान हौ दिदी सिपा छ नहदी आफ्नो म चाहिँ म ध्यान आफ्नो हजुर। ओ हेर्नु न यहाँ, अब चाहिँ हामी काममा लाग्नु पर्यो। यता चाहिँ कसले म सुधा सुगा भएर प्रभया ओ my सुहाएर प्रुत हो। ल है त, अब काम सुरु गर्नु पर्यो।
ल है, आजको रोपाइमा चाहिँ हाम्रो कालु सोल्टी हुनुहुन्छ, उहाँले एकदमै रमाइलो गीत गाउनुहुन्छ, सुनौँ है।
कोदो रोप्दै कल्ला मुनि बसेको छ मोला, सङ्ल यो त फर्केर नि हेर्दैन नि के होला। कोदो रोप्दा छोटो छोटो अलि लामो उखाल, हाम्रो औँला दुखेर घाउ मात्रै भइरहेछ। भुइँमा पनि ट्याप ट्याप नि बस्दैन यो कोदो, के रे सजिदिए फ्रुप्दै एम्बिला डची चाहिँ छौँ पिन्दो। चोल्याङ करा हो कि अङ्ग्र करा हो, च्वाइँ मात्रै भनेर बस्याको। राम्रो राम्रो तरुनी कोदो नि रोप्या छ, ए अनि तिम्रो लु चाहिँ किन ठुन्या चाहिँ भएको। रोप्दा रोप्दा औँला नि दुख्या छ, ए अनि नै चाहिँ चिमी जिटी त कुन नै पोको पर्या छ। किन होला डल्ली चाहिँ हल्लेको, कोदो मोठा जस्तो नि भइदिएको। ए अनि या नि ए सङ्ल यो त रिसाएर बोलेछ, छोटो रोप भनेर रिसा छ।
ल है त, हजुरहरूलाई हाम्रो कालु सोल्टीको गीत कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाहिँ दिनभरि कालु सोल्टीको गीत सुन्दा सुन्दा हाँस्दा हाँस्दा पनि लगाइसक्यो है।
डल्ली डल्ली टिम्पल नि पर्या छ, हाँस्दा पनि किन चाहिँ रिसा छ, मैले ढुङ्गा हानेको होइन नि, तिमीलाई मैले मायाले जिस्कानी।
जस रमाइलो भइरहेछ, कोदो रोप्दै कालो सोल्टीको गीत सुन्दै गर्दा चाहिँ इन्जोय भइरहेछ है त। तपाईहरुलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला।
चया चपुना हा कने या कने चजिमा नन्छ चन प्रति प्र हाइ जिबी जाऊ जाऊ माथि जाऊ उता जाऊ किन औ जाऊ जाऊ उता छिटो बस्न जाऊ छिटो जाऊ त जाऊ छिटो छिटो जाऊ ले प्र आ प्र प्र छिटो प्र के भयो प्र छिटो चढ।
कोर्या कोर्या अन्त
ए छोरी यता हेर त।
यो ल ल ल यो मुना
दे
माइजने प्याङ्दै भयो मैदान।
के भयो? हेर्नु न यहाँ छोरीको खुट्टा। आज रेजल सेजल त किन झगडा गरेको हो त? बोक्नु पर्ने भयो त।
माइ भए जना भए ललिपप नि
कस्तो मजाले बस्थ्यो, आज त झगडा पो गर्यो सेजल त, त्यही भएर बोकेर।
आज चाहिँ हाम्रो छोरीलाई के भएको हो, अल्छी मानिरहेछ अनि बस भन्दा नि मानेको छैन। अघि नै हिलोमा बेसरी खेल्यो नि त, त्यही भएर उसलाई अल्छी लागेको छ क्या। अनि फोहोर भयो नि त, अनि खुट्टाहरू पनि चिसो भयो, त्यही भएर होला। अहिले त यताउति तल झर्नै मानेको छैन। अहिले चाहिँ यसो बोकेर चाहिँ कोदो बिउ रोप्दै है त।
म गोलोमा छोरी या छोरी गोलोमा चन्द्र हा जाऊ फोन त के छ उ त्यहाँ छ त के कहाँ भनिरा देखेन? त्यही त हो नि, दिनुहोस्। ए त्यो होइन के?
उसलाई चाहिँ मोमो मनपर्छ नि त, त्यही भएर चाहिँ गाडी आउँदाखेरि मोमो आयो भनेर भन्दैछ है। अनि ऊ चाहिँ अब एकछिन झगडा गरे जस्तो गरेको थियो कि, एकछिन बोकेर राखिदिएपछि चाहिँ अहिले चाहिँ खेलाएछ बिचरा। जस एकदमै एकदमै शान्त पऱ्यो, शान्त छ ऊ चाहिँ, शान्त स्वभावको छ, त्यति धेरै झगडा गर्दैन, रुँदैन। अनि हामीसँग काममा पनि बसिरहन्छ, खेलिरहन्छ। एकछिन एकछिन चाहिँ अब बिचरा उसलाई अल्छी लाग्छ होला नि त, त्यही भएर चाहिँ अलिअलि झगडा गर्न खोज्छ। तर मान्छे चाहिँ राम्रो छ, रमाइलो छ केटी। अनि पछि मेरो छेउमा आएर मोमो कहिले आइपुग्छ नानु भन्दै सोध्दैछ क्या, भोक लागे जस्तो छ उसलाई, त्यही भएर सोधे सोधै गरिरहेछ।
ओसिजाल ममा अंगिरा ममा कने करे गिरो न्डा हा
के भयो नखाँदा
प्रा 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 लु लु लु। अहिले हामी चाहिँ खाजा खाँदै
अझ
ल म प्राउने पिम्बिजा हन हङ लाउनु प्राउ त्यहाँ है त। खाजा मोमो खाँदै हो हामी। हो त्यहाँ राख। हो नै कसले दिनुभयो अरे?
मानी फुर्दीको भाउजूले दिएको मकै
कसले? ल ल धन्यवाद। म सुने पिनी आए सुने पिनी यो ए ल ठिक छ ल।
मिरालाई दिनु रे।
चप्ले आमा छ हन। ल अब चाहिँ खाजा नि खाइयो। अब चाहिँ हामी अब फेरि रोप्न जानुपर्छ। अब पानी परेको छ, के गर्ने यस्तै छ। सेजलले के खोजा अरे सेजल? के यस्तो बिजोग छ हाम्रो खुट्टा। ल है हात यस्तो छ, लास्टै पानी परेर बिजोगै भयो। ऊ यस्तो छ खुट्टा। हो
गम्बुट बोक्नै सकेन, गम्बुट बोक्नै सकेन बाबै।
यस्तो भइरहेछ है अहिले चाहिँ हाम्रो चाहिँ। ऊ यतिको भयो हाम्रो। खै यति नैजना ऊ यहाँ हेर्नुहोस्। ल छिटो गम्बुट हेर्नु यहाँ। ऊ बोक्नै सकेन हाम्रो गम्बुट। हिलो मुलोले आज बेसरी पानी पऱ्यो नि त, त्यही भएर है। ल भयो, मैले प्लास्टिक गरेर यस्तो बिजोग भएको छ। अस्ति रोपेको भटमास यतिको भएछ है, झार पनि भएछ। ल है त हाम्रो चाहिँ अन्तिम चरणमा भ्यायो है लगभग। सेजल उता रहेछ, यतिकै आएछ।
ल है त, भर्खरै अलिकति मौसम खुलेको भएर चाहिँ म तपाईलाई ड्रोन भिडियो देखाउँदैछु। बेलुकाको समय रहेको छ, देख्न सकिन्छ हाम्रो बार्पा गाउँको चाहिँ चोमर एरियाको चाहिँ कोदोबारी है त। सबैजना आफ्नो आफ्नो काममा लाग्नु भएको छ। र यता चाहिँ हाम्रो बार्पाको रोड है त। मौसम चाहिँ पारीतिर चाहिँ पानी परेको छ, तर अहिले चाहिँ अलिकति खुलेको भएर चाहिँ तपाईहरू ड्रोन सर्टको चाहिँ भरपुर इन्जोय गर्नुहोला है त।
ल है त अहिले चाहिँ हाम्रो बारी यता चाहिँ भटमासको बारी हो, त्यही भएर चाहिँ यता खन्दैछ है त, टोलहरू देख्न सकिन्छ। भटमास चाहिँ जोस राम्रै भइरहेको रहेछ। भटमास देख्न सकिन्छ, अस्ति रोपेको भटमास। ल अस्ति हामीले रोपेको थियो नि, यतिको भएछ है, बाक्लो बाक्लो भएछ। यहाँ त पुरै भटमास मात्रै रोप्ने हो नि त। ल आजको भिडियोमा यति नै, हेर्दै गर्नुहोला।
आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching my video. अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ।